टी20 विश्वकप 2026 छनौट हुनको लागि नेपाललाई पनि त्यति सहज छैन भन्ने कुरा चाहिँ हालै युरो क्वालिफायरबाट सिक्नुपर्नेछ नेपालले पनि। युरो क्वालिफायर जो हामीले सोचिरहेका थियौँ कि नेदरल्यान्ड र स्कटल्यान्ड यी दुई टिम वर्ल्ड कप क्वालिफाई गर्छन् भनेर, तर स्कटल्यान्ड जर्सीसँग हार्दै वर्ल्ड कपबाट बाहिरिएको छ। सात सात पटक वर्ल्ड कप क्वालिफाई गरेको टिम यसपटक भने वर्ल्ड कपमा हुने छैन। जर्सी, जसलाई हामी एउटा सामान्य टिमको रूपमा लिइरहेका थियौँ, त्यो टिमले स्कटल्यान्डलाई हराएको छ र लगभग हिजो भएको खेलमा यदि नेदरल्यान्डले हारेको थियो भने जर्सी वर्ल्ड कप क्वालिफाई गर्ने थियो, तर दुर्भाग्य रह्यो, राम्रो खेल्दा खेल्दै पनि जर्सी वर्ल्ड कप क्वालिफाई हुन सकेन। इटाली र जर्सीको 5-5 अङ्क भए पनि नेट रन रेटका आधारमा इटाली क्वालिफाई भयो। इटाली जसलाई हामीले सोचेका पनि थिएनौँ कि वर्ल्ड कप क्वालिफाई गर्छ होला भनेर, त्यो इटालीले पहिलोपटक हिस्ट्रीमा वर्ल्ड कप क्वालिफाई गरेको छ। र ओभरअल हेर्ने हो भने यहाँबाट नेपालले सिक्न जरुरी छ र एउटा बिग लेसन नेपाललाई के आएको छ भने कुनै टिमलाई पनि हल्का रूपमा लिनु हुँदैन र जुन आफ्नो प्रिपेरेसन छ नेपालको, त्यसलाई लगत्तै सुरु गर्नुपर्ने देखिएको छ। हामीले हेर्ने हो भने क्यालेन्डरमा जुन एउटा श्रीलङ्का टुर थियो, त्यस पश्चात भारत भ्रमण रहेको थियो, त्यो टुर के हुँदैछ भन्ने कुरा थाहा छैन। अब नेपालले टप एन्ड टी20 सिरिज खेल्दैछ अगस्तमा, त्यस पश्चात सेप्टेम्बरमा नेपालले बिग वेस्ट इन्डिज सिरिज खेल्दैछ र यहाँबाट नेपालले आफ्नो बेस्ट पर्फर्मेन्स दिन जरुरी छ, किनभने यस पश्चात नेपालले वर्ल्ड कप क्वालिफायर खेल्दैछ। वर्ल्ड कप क्वालिफायरको कुरा गर्दाखेरि यसपटक सिड्युल सार्वजनिक भइसकेको छ। नेपाल ग्रुप बीमा रहेको छ। बीमा नेपालले समूह चरणको खेल कुवेत र जापानसँग खेल्दैछ र यो दुई खेललाई पनि नेपालले हल्का रूपमा लिन नहुने देखिएको छ। त्यस पश्चात नेपालले खेल्ने भनेको सुपर सिक्सका खेलहरू छन्। यदि नेपाल छनौट भएमा सुपर सिक्समा नेपालले खेल्ने भनेको ओमान, युएई, पिएनजी, कुवेत र कतार नै हुनेछन् र यो टिमहरूलाई नेपालले हल्का रूपमा नलिनुपर्ने देखिएको छ, किनभने यी टिमहरू पनि क्वालिफाई भएर आएका हुन् र बेस्ट पर्फर्मेन्स दिइरहेका छन्। हामीले हेर्ने हो भने हङकङ क्वाड्राङ्गुलर सिरिज अन्तर्गत कुवेत र कतारले नेपाललाई टफ कम्पिटिसन दिएका थिए। कुवेतले नेपाललाई फाइनलमा हराउँदै एउटा बिग सरप्राइज दिएको थियो। हामीले हेर्ने हो भने ओमान र युएई जो छन्, एकदमै नेपालसँग कडा टक्कर दिन सक्ने टिम छन्। पिएनजीले पनि नेपाललाई टफ कम्पिटिसन दिन सक्छ, कुवेत र कतारले पनि नेपाललाई टफ कम्पिटिसन दिन सक्छ र टप थ्री टिम चाहिँ वर्ल्ड कप क्वालिफाई गर्नेछन् र नेपाल यसमा पर्नुपर्छ। तर नेपालको एउटा अलिकति बानी के खराब छ भने हाम्रो प्लेयर्सहरूको जहिले पनि बिग टुर्नामेन्टमा गएर चोक गर्ने गर्छ। हाम्रो मेन प्लेयर्सहरू बिग टुर्नामेन्टमा गएर जुन महत्त्वपूर्ण खेल छ, त्यसमा गएर पर्फर्मेन्स दिन सकेको देख्दैनौँ हामी। अलिकति हाम्रो टिम ओभर कन्फिडेन्स हो कि, अलिकति हल्का रूपमा आफूभन्दा ऱ्याङ्किङमा रहेको टिमलाई लिने हो कि जस्तो पनि देखिएको छ। यो सबै कुराहरू नेपालले छिटोभन्दा छिटो सुधार गर्नुपर्छ र प्र्याक्टिस सेसन नेपालले जति सक्दो छिटो सुरु गर्नुपर्ने देखिएको छ। अरू टिमहरू यति बेला विश्वकपको तयारीमा लागिसकेका छन्। नेपालले भने अहिलेसम्म तयारी सुरु गरेको अवस्था भने छैन। सहज छैन वर्ल्ड कप क्वालिफाई गर्नको लागि र त्यति गाह्रो पनि छैन यदि अलिकति सिरियस लिने हो भने। यसपटक तिन टिम क्वालिफाई हुँदैछन् र त्यो तिन टिममा नेपाल जसरी पनि पर्नुपर्छ। फेरि हामीलाई अपसेट हुने भने छुट छैन, तर जे पनि हुन सक्छ भन्ने कुरा चाहिँ युरोप क्वालिफायरबाट देखिसकेको छ। कुनै पनि टिमलाई हल्का रूपमा लिनु नहुने भन्ने लेसन चाहिँ नेपालले छिटोभन्दा छिटो सिक्न जरुरी छ र त्यसलाई इम्प्लिमेन्ट गर्न जरुरी छ। तपाईँहरूलाई के लाग्छ, नेपालले यसपटक वर्ल्ड कप क्वालिफाई गर्ला? के लाग्छ, आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।